का तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। यो ऐतिहासिक र सुखद क्षणमा समग्र प्रदेशवासीलाई हार्दिक बधाई ज्ञापन गर्दछु। गण्डकी प्रदेशलाई साक्षर बनाउने अभियानमा प्रत्यक्ष वा परोक्ष सहयोग गर्नुहुने सबैमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। आजको यस गरिमामय कार्यक्रममा सम्माननीय प्रधानमन्त्री ज्यूले सम्भवतः प्रधानमन्त्री भइसकेपछि यो पहिलो राजधानी बाहिरको कार्यक्रममा उपस्थित भएर हामीलाई अत्यन्त उत्साहित बनाइदिनु भएको छ। म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। शिक्षा देश विकासको महत्त्वपूर्ण आधारशिला हो। देशको सामाजिक, आर्थिक तथा भौतिक प्रगति शिक्षामा नै निर्भर गर्दछ। शिक्षाले नै मानव सभ्यतालाई उन्नति र प्रगतिको शिखरमा पुर्याएको हो। विश्वमा भएका चमत्कारिक उपलब्धि शिक्षाबाट नै सम्भव छ। राणा शासनको अन्त्यसँगै मुलुकमा सर्वसाधारणका लागि शिक्षा खुला भयो। प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नेतृत्वको सरकारले शिक्षालाई जनस्तरमा पुर्याउन खेल्नुभएको महत्त्वपूर्ण भूमिका अस्मरणीय छ। बीपी कोइरालाले सुरु गरेका समाजवादी कार्यक्रममध्ये सबैभन्दा अग्रगामी कदम शिक्षा क्षेत्रको विकास र विस्तार नै हो। तर 17 सालको राष्ट्रघाती कदमपछि उक्त अभियान अवरुद्ध भयो। 46 सालको परिवर्तन पश्चात स्वर्गीय प्रधानमन्त्री श्रद्धेय नेता गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा गठन भएको सरकारले सबै नागरिकलाई साक्षर बनाउनुपर्छ भन्ने दायित्व बोध गरी आवश्यक ऐन, नियमावली र संस्थागत व्यवस्था समेत गरी साक्षरता अभियानलाई द्रुत गतिमा अगाडि बढायो। सबैका लागि शिक्षा भन्ने अन्तर्राष्ट्रिय मान्यतामा नेपाल सदैव प्रतिबद्ध रहँदै आएको छ। शिक्षाको क्षेत्रमा सहस्राब्दी विकास लक्ष्यमा नेपालले उत्साहजनक सफलता हासिल गरेको छ। दिगो विकास लक्ष्य हासिल गर्नका लागि गण्डकी प्रदेश सरकार पूर्ण क्षमताका साथ क्रियाशील रहँदै आएको बेहोरा अवगत गराउँदै प्रदेश सरकारले साक्षर गण्डकी प्रदेश घोषणा गरी राष्ट्रिय दायित्व पूरा गरेको महसुस गरेको कुरा प्रस्तुत गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँ समक्ष अब म गण्डकी प्रदेशको समग्र अवस्थाबारे अवगत गराउन चाहन्छु। यो सम्भावनाले भरिएको प्रदेश हो। प्राकृतिक सुन्दरता, जैविक विविधता, सांस्कृतिक विविधतामा एकता, स्थिर तथा समावेशी विकास यस प्रदेशको विशिष्टता हो। यहाँ पर्यटन, ऊर्जा, कृषिको क्षेत्रमा व्यापक सम्भावना छ। उद्योगको विकास यस प्रदेशको अर्को सम्भावनाको क्षेत्र हो। दक्षिण छिमेक भारत, उत्तर छिमेक चीनसँग जोडिएको यस प्रदेशले अन्तर्राष्ट्रिय व्यापारका माध्यमबाट पनि समृद्धि हासिल गर्ने पर्याप्त सम्भावना छ। यहाँको हावापानीको अनुकूलता, विशिष्टताले गर्दा यस प्रदेशले शिक्षा, स्वास्थ्य र खेलकुदको केन्द्र बन्न सक्ने क्षमता राख्दछ। हामीसँग ऊर्जावान युवाहरूको बाहुल्यता छ, उत्साही र परिपक्व निजी क्षेत्र छ। मानव विकास सूचकाङ्क र धेरै सामाजिक विकासका सूचकाङ्कहरू यो प्रदेश राम्रो मानिन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, यावत सबल र उत्साहजनक पक्ष रहँदा रहँदै पनि यस प्रदेशको समृद्धि र यहाँका नागरिकको विकास र आवश्यकता पूरा गर्नको लागि धेरै काम गर्न बाँकी छ। मैले यहाँ समक्ष राखेका प्रदेशका सम्भावनाबाट हामीले लाभ लिनका लागि दूरगामी महत्त्वका सडक सञ्जाल जस्तै यो प्रदेशको लाइफ लाइनको रूपमा रहेको त्रिवेणीदेखि कोरालासम्मको मार्ग निर्माणमा उच्च प्राथमिकता दिन आवश्यक छ। खैरेनीदेखि भिमाल हुँदै चोरमारासम्मको सडकलाई 2 लेनको द्रुत मार्ग बनाउनु पर्नेछ। यो सडकको धुम्कीबासदेखि त्रिवेणीसम्मको 18 किलोमिटर मध्ये बीचको 8 किलोमिटर खण्ड चितवन राष्ट्रिय निकुञ्जमा पर्ने हुँदा सडक निर्माणमा अवरोध आएको छ। सङ्घ सरकारले या कि उक्त स्थानमा सडक निर्माणका लागि अनुमति दिनु पर्यो या उक्त सडकमा सुरुङ मार्ग निर्माण गरी आवश्यक सहयोग उपलब्ध गराइदिनु पर्यो। यसका लागि प्रदेश सरकारले यसअघि पनि लिखित रूपमा सङ्घ सरकारको ध्यान आकर्षण गराइसकेको छ। यो सडकको निर्माणले प्रदेशको समृद्धि र अन्तर्राष्ट्रिय व्यापारमा महत्त्वपूर्ण योगदान पुग्नेछ। यस्तै गरी काठमाडौँदेखि पोखरा 2 घण्टामा आउन सकिने गरी उच्च प्रविधियुक्त सडकको निर्माण, पोखराबाट लुम्बिनी 1.5 घण्टामा पुग्न सकिने छिटो द्रुत गतिको सडक, पोखरा लुम्बिनी चितवन बीच द्रुत सडक सञ्जाल विकास हुनुपर्दछ। यस प्रदेशको समग्र सडक सञ्जालको विकास र आधुनिकीकरणमा सङ्घीय सरकारको सहयोगको अपेक्षा गरेको छु। बेसी सहर मनाङको बाटोलाई स्तरोन्नति गरी 2 लेनको बनाई नियमित यातायात चल्ने बनाउन आवश्यक छ। अहिलेको विपत्तिको कारण गोर्खाका विभिन्न भागमा खाद्यान्न आपूर्ति समस्या परेको छ। सामा गाउँ र छेकम्बार लगायतका क्षेत्रमा चीनतर्फबाट दुईटा भन्ज्याङबाट विगतमा खाद्यान्न आपूर्ति हुँदै गरेकोमा कोरोनाका कारण ती नाका बन्द हुँदा खाद्यान्न आपूर्तिमा समस्या भएको छ। प्रदेश सरकारको तर्फबाट उक्त नाका खोल्न पत्राचार भए तापनि अहिलेसम्म खोल्न नसकेको अवस्था प्रधानमन्त्रीज्यूले यसमा सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। साथै पोखरा क्षेत्रीय विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल यो प्रदेशको लागि गौरव र महत्त्वपूर्ण आयोजना हो। यसलाई समयमा सम्पन्न गर्न यहाँबाट यथासम्भव छिटो अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्नका लागि समन्वयको जरुरी छ। विमानस्थल निर्माण हुँदै गर्दा गरेको स्थलमा कृषकहरूको सिँचाइ सुविधा सहज बनाउन, खानेपानीको आपूर्ति गर्न, फलपानीको व्यवस्था गर्न, थप रकमको व्यवस्था गर्न सङ्घ सरकारकै सहयोग बिना सम्भव छैन। बागलुङको अर्नाकोटमा विमानस्थल बनाउनु पर्नेछ। पृथ्वी राजमार्गको मुगलिन पोखरा खण्डको स्तरोन्नति हुँदैछ। पोखरा क्षेत्रीय विमानस्थलको नजिकमा रहेको पृथ्वी राजमार्गको चाउथेदेखि पृथ्वी चोकसम्मको खण्डको पहिलो चरणमा काम गर्नका लागि सम्बन्धित ठेकदारलाई निर्देशन दिन म सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष अनुरोध गर्न चाहन्छु। यसो गर्न सकेमा अन्तर्राष्ट्रिय विमानस्थलमा आएका यात्रुहरू सहजताका साथ लेक साइडसम्म जान सक्ने अवस्था निर्माण हुनेछ। नेपालकै पर्यटकीय राजधानीको रूपमा परिचित गण्डकी प्रदेशको राजधानी पोखराको आकर्षणको केन्द्रको रूपमा रहेको फेवातालको संरक्षणका सन्दर्भमा विज्ञ टोलीबाट प्रतिवेदन गुरु योजना प्रदेश सरकार र सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष पेश भइसकेको छ। फेवातालको विकास सौन्दर्यीकरणका लागि तालभित्र पर्ने दूषित दर्ता जग्गा बदर गर्ने पहिलो आवश्यकता त छँदैछ। त्यसको अतिरिक्त वरिपरिका जग्गा अधिग्रहण, भौतिक सीमाङ्कन, आधुनिक पर्यटकीय पूर्वाधार निर्माण तथा उक्त गुरु योजनाको कार्यान्वयनमा सङ्घ सरकारको सहयोगको अपेक्षा गर्दछु। खेलकुदतर्फ फुटबलको अन्तर्राष्ट्रिय प्रशिक्षण केन्द्र निर्माणको प्रक्रिया कास्कीको माछापुत्रे स्थित भेडाबारीमा सुरु भएको छ। यसमा फिफाले समेत लगानी गर्नका लागि चासो देखाएको बेहोरा अनुरोध गर्न चाहन्छु। यो परियोजनालाई प्रभावकारिताका साथ कार्यान्वयनमा लैजानका लागि ठुलो धनराशि आवश्यक पर्ने हुँदा सङ्घ सरकारले यसमा उपलब्ध गराउनेछ भन्ने विश्वास लिएको छु। गत वर्ष पोखरामा साउथ एसियन गेमका विभिन्न विधाका खेल सञ्चालन गरेको सुखद र सफल अनुभव छ। पोखरा रङ्गशाला देशकै ठुलो रङ्गशाला पनि हो। यो रङ्गशालामा रात्रिकालीन खेल सञ्चालनका लागि आवश्यक बत्तीको प्रबन्धका साथै अन्य आधुनिक पूर्वाधार उपकरण जडान गर्नका लागि प्रदेशसँग स्रोतको अभाव भएकाले यसमा केन्द्रले को सहयोगको अपेक्षा गरेका छौँ। नवलपुरमा बीपी अन्तर्राष्ट्रिय खेल मैदान निर्माण आयोजनालाई प्रदेश सरकारले उच्च प्राथमिकतामा राखेको छ। नारायणी नदीमा तटबन्ध गर्ने उक्त जमिनमा सर्वप्रथम सरकारको नाउँमा ल्याई प्रदेश सरकारलाई हस्तान्तरण गरेमा मात्र प्रदेश सरकारले खेल मैदान निर्माण कार्य अगाडि बढाउन सक्ने हुँदा त्यसमा सङ्घीय सरकारको सहयोगको अपेक्षा गरेको छु। यसै गरी प्रदेशभित्र बहुसांस्कृतिक ग्राम, प्रदेश स्तरीय लामे आहालको बस पार्क, पोखरा चक्रपथ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, प्रदेशको एकीकृत प्रशासनिक केन्द्र निर्माण, नवलपुरको लोकाहा खोला, काशीको पुणीटार औद्योगिक क्षेत्र निर्माण आदि जस्ता योजनामा जमिन प्राप्त हुन नसक्दा समस्या भएको छ। जमिन नै प्राप्त नहुँदा प्रदेशका गौरव रूपान्तरण तथा रणनीतिक महत्त्वका आयोजनाहरू सञ्चालनमा कठिनाई भएको छ। प्रदेश सरकारको अनुरोधमा सजगताका साथ जमिन प्राप्त हुने व्यवस्था मिलाइदिन हुन प्रधानमन्त्रीज्यू समक्ष अनुरोध गर्दछु। यो प्रदेशको सबैभन्दा कान्छो जिल्ला नवलपुरको सदरमुकाम कावासोतीमा एकीकृत नमुना सदरमुकाम बनाउन जमिन प्राप्त भएको छ। निर्माणको लागि 128 बिघाको जमिनमा निर्माणको लागि डिजाइन समेत तयार भएको छ।
तर निर्माण कार्य अघि बढाउन रकमको अभाव रहेको साथै निर्माण प्रक्रिया समेत आरम्भ गर्ने सम्बन्धमा तत्काल रकम व्यवस्था र निर्माण कार्य अघि बढाउन सहजीकरण गरिदिनको लागि अनुरोध गर्दछु। साथै प्रदेश र स्थानीय तह समेतको सहभागितामा धोबाली फलाम खानी पनि तत्काल सुरु गर्न अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यू, कालीगण्डकी गण्डकी प्रदेशको सभ्यताको आधार हो। कालीगण्डकी नदी केवल नदी मात्र होइन, आस्थाको सभ्यता। गजेन्द्र मोक्षधाम, देवघाट, केलादी, रामदी, सेतीबेनी, कागबेनी, दामोदर कुण्ड जस्ता महत्त्वपूर्ण धार्मिक स्थल यसमा छन्। धार्मिक महत्त्वका अतिरिक्त यसको प्राकृतिक, वातावरणीय, सांस्कृतिक र आर्थिक महत्त्व छ। यसमा पाइने दुर्लभ शालिग्राम, धार्मिक तीर्थ तथा पवित्र स्थलहरू ऐतिहासिक महत्त्व समेतको आधारमा यसलाई विश्व सम्पदा सूचीमा पार्न सकिने सम्भावना रहेकोले त्यसतर्फ प्रदेश सरकारले थालेको प्रयास सङ्घ सरकारको तर्फबाट पनि सहयोग गरिदिन हुन अनुरोध गर्दछु। कालीगण्डकीको डाइभर्सनका सम्बन्धमा प्रारम्भदेखि नै सम्पूर्ण प्रदेशवासी र प्रदेश सरकार विरोध रहिआएको छ। कालीगण्डकी क्षेत्रको विकास र संरक्षण तथा त्यसलाई यस प्रदेशको आर्थिक उन्नयनमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने सम्बन्धमा अध्ययन गर्न प्रदेश सरकारले विज्ञ टोलीको बनाएको छ। उक्त टोलीले 3 महिनाभित्र प्रतिवेदन बुझाउँदैछ भन्ने व्यवहार अनुरोध गर्न चाहन्छु। यस प्रदेशका गौरवका रूपमा रहेका सम्पदाहरू लोमान्थाङ दरबार, कोलासोथा, गोर्खा दरबार, तनहुसुर दरबार क्षेत्र आदिलाई समेत विश्व सम्पदा सूचीमा पार्न पहल गरिदिनु हुन अनुरोध गर्दछु। यसै अवसरमा पोखरा र पुण्य क्षेत्र मुक्तिनाथ जोड्ने संसारको सबैभन्दा लामो केबुल कार निर्माणकोमा रहेको अलमल अन्त्य गर्ने गरी सम्माननीय प्रधानमन्त्रीजीले यही 14 गते मन्त्री परिषदबाट उक्त योजना अघि बढाउन गर्नुभएको निर्णयका लागि पनि हार्दिक आभार व्यक्त गर्दछु। साथै गण्डकी प्रदेशमा 5वटा महत्त्वपूर्ण नदी प्रणाली मादी भ्याली, काली गण्डकी, मर्स्याङ्दी, बुढी गण्डकी, सेती छन्। यस्ता जलाधार क्षेत्रमा आधारित भएर विकास अघि बढाउन आवश्यक छ। यस्ता नदी प्रवाह क्षेत्रको बृहत्तर विकासमा प्रदेश सरकार र सङ्घीय सरकारका बीचमा सहकार्यको लागि अनुरोध गर्दछु। साथै हाई अल्टिच्युडमा रहेको गोर्खाको चुन र मुस्ताङमा हाई अल्टिच्युड खेल मैदान आदि निर्माणका लागि विशेष सहयोगको अपेक्षा गरेको छु। भारत र चीनसँगको व्यापार विस्तारका लागि यस प्रदेशमा उच्च मूल्यका वस्तु उत्पादन निर्यातका लागि सङ्घ सरकार र प्रदेशबीच सहकार्य आवश्यक भएको व्यवहार समेत अनुरोध गर्दछु। यसै प्रदेशमा पर्ने गोरखकाली रबर उद्योग, हिरकुटी कागज कारखाना बन्द अवस्थामा छन्। यी उद्योग प्रदेशमा हस्तान्तरण गरी सञ्चालन गर्ने अनुमति दिनका लागि अनुरोध गर्दछु। उत्तर गङ्गा जलाशययुक्त जलविद्युत आयोजनाको निर्माणमा सङ्घ सरकारले तदारुकताका देखाओस् भन्ने प्रदेशवासीको अपेक्षा छ। विभिन्न वस्तुमा अतिरिक्त कर लगाई जलविद्युत आयोजना सञ्चालन गर्न प्रधानमन्त्रीजीले अगाडि सार्नुभएको सोचलाई कार्यान्वयन गरी बुढी गण्डकी आयोजना सञ्चालनमा लैजान अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यू, सङ्घीयताको कार्यान्वयनमा प्रभावकारिता ल्याउन प्रदेशलाई थप स्रोत सम्पन्न बनाउन आवश्यक छ। विद्यमान राजस्व बाँडफाँडको प्रणालीमा परिमार्जन गरी प्रदेशलाई थप राजस्व प्राप्त हुने व्यवस्था मिलाउन अनुरोध गर्दछु। नेपालको संविधानले सामाजिक सांस्कृतिक संरक्षण वा आर्थिक विकासका लागि विशेष संरक्षित स्वायत्त क्षेत्र कायम गर्न सक्ने व्यवस्था धारा 56 मा गरेको छ। राष्ट्रिय रूपमा चौथो स्थानमा रहेको थारू जातिको जनसङ्ख्या यस प्रदेशमा 1.7% मात्र छ। थारू भोटे माझी मुसहर समेत रहेको बस्ती रहेको त्यस क्षेत्रलाई विशेष संरक्षित क्षेत्र घोषणा गर्न नेपाल सरकारसँग अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यू, कोरोना महामारीसँग जुझ्न यहाँको नेतृत्वको सरकारले उपलब्ध गराउँदै आएको सहयोगको लागि धन्यवाद दिन चाहन्छु। यस प्रदेशका दुई जिल्ला मनाङ मुस्ताङले कोभिड विरुद्ध पूर्ण खोप प्राप्त गर्न सफल भएका छन्। नेपाल सरकारले विशेष महत्त्व दिई यस प्रदेशलाई खोप उपलब्ध गराउँदै आएको कास्की जिल्ला समेत केही दिनभित्र पूर्ण खोप मुक्त हुँदैछ। नेपाल सरकारबाट खोप प्राप्त हुँदै आएकोमा केन्द्र सरकारबाट थप खोप पनि उपलब्ध भई सबै नागरिकले समयमा नै खोप पाउने व्यवस्थाका लागि समेत अनुरोध गर्दछु। कोभिडले थला परेका सामाजिक आर्थिक क्षेत्रको पुनरुत्थानका लागि प्रदेश सरकारले 1 अर्बको व्यवसाय जीवन रक्षा कोष खडा गरेको छ। मझौला र ठुला व्यापारीका लागि गरेको छ, तर यो पर्याप्त छैन र यो ठुला व्यापारीहरू र मझौला व्यापारीहरू सहित यो क्षेत्रलाई अगाडि बढाउनको लागि एउटा विशेष प्याकेज आओस् भन्ने सम्माननीय प्रधानमन्त्रीजीसँग अनुरोध गर्न चाहन्छु। प्रदेश राजधानी पोखरामा अन्तर्राष्ट्रिय पर्यटन दिवस असोज 11 गतेका दिन नेपालमा रहेका विदेशी कूटनीतिक नियोगका प्रमुख, विकास साझेदार, राजदूतहरू, विकास साझेदारहरू र दात्री संस्थाका प्रमुखहरूलाई आमन्त्रण गरी भव्य कार्यक्रम समेत सरकारले गरेको कुरा प्रस्तुत गर्न चाहन्छु। गण्डकी प्रदेश सरकारको आग्रहमा साथै प्रदेश दुईका माननीय मुख्यमन्त्रीको नेतृत्वको टोलीले समेत पोखरा भ्रमण सम्पन्न गरेको छ। यसरी अन्तर प्रदेश सम्बन्धलाई अगाडि बढाउने प्रयत्न गरेका छौँ। त्यसैले पोखरा खुला रहेको र पर्यटकहरूलाई स्वागत गर्न पोखरा आतुर रहेको सन्देश दिने कोसिस गरेका छौँ। त्यसमा उपस्थित हुने सबै पाहुनाहरूलाई प्रति पनि आभार व्यक्त गर्दछु। उक्त कार्यक्रममा निजी क्षेत्रको संलग्नता निकै सराहनीय थियो। उपस्थित पाहुनासँग हामीले विकासका सहकार्यका क्षेत्रहरूबारे छलफल गरेका थियौँ। गण्डकी प्रदेशमा विकासमा सहकार्य गर्न मित्र राष्ट्रहरू, विकास साझेदार र दात्री संस्थालाई उत्प्रेरित गरिदिनु हुन सम्माननीय प्रधानमन्त्री ज्यू समक्ष अनुरोध गर्दछु। लोकतन्त्रको जग मजबुत बनाउन समृद्ध नेपालको लक्ष्य प्राप्त तथा नेपालको सार्वभौमसत्ताको सम्वर्धन, अन्तर्राष्ट्रिय सम्बन्धको विकास तथा सुशासन प्रवर्धनमा सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वको सरकार सफल हुनेछ भन्ने विश्वास लिएका छौँ। यहाँको कुशल नेतृत्वमा मुलुक स्थिरता अग्रगमनको बाटो समात्नेछ। सम्माननीय प्रधानमन्त्रीज्यू, अब प्रदेशको वास्तविकता पिक्चर हाम्रो आर्थिक अवस्थामा प्रस्तुत गर्न चाहन्छु। अहिले हामीले गण्डकी प्रदेशले निर्माण सरकारले निर्माण गर्न खोजेको प्रदेश सभाको भवन निर्माण DPR भइसकेको छ, तर यसका लागि चाहिने रकम हामीसित छैन। प्रदेशका रणनीतिक महत्त्वका स्थानीय तहको केन्द्र जोड्ने सडकमध्ये 339 किलोमिटर निर्माणाधीन अवस्थामा छ। निर्माणका लागि DPR भइसकेका 287 किलोमिटर सडक रहेका छन्। यी दुवै खालका सडक निर्माणका लागि हामीलाई 14 अरब 35 करोड रुपियाँ चाहिने देखिन्छ बहुवर्षमा लैजानको लागि। तर यसै आर्थिक वर्षको लागि 3 अर्ब आयो भने यो समस्या समाधान हुन्छ। DPR भइसकेका 50वटा मोटरेबल पुलका लागि अनुमानित बजेट 3 अर्ब लाग्नेमा यस आर्थिक वर्षमा 70 करोड रुपियाँ प्राप्त भएमा काम सुरु गर्न सकिन्छ। प्रदेशमा ठेक्का लगाइसकेका कार्यक्रम सम्पन्न गर्न, आयोजनाहरूलाई सम्पन्न गर्न 7 अरब आवश्यक पर्ने चाल छ। चालु आर्थिक वर्षमा 4 अरब आयो भने पनि पुरा हुनेछ। उक्त आयोजना सम्पन्न गर्न रकम प्राप्त हुने विश्वास लिएको छु। सङ्घले हस्तान्तरण गरेका योजनाका लागि 5 अरब रुपियाँ मध्ये न्यूनतम हालका लागि कम्तीमा पनि 3 अरब रुपियाँ आवश्यक छ। प्रदेशले सञ्चालन गरेका र गर्ने योजनाका लागि 29 अरब 80 करोड रुपियाँ आवश्यक पर्नेमा चालु वर्षका लागि थप 11 अरब 45 करोड रुपियाँ आवश्यक भएकाले यो रकम उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। आज प्रदेश साक्षर घोषणा भएको छ। हामी अझ महत्त्वाकांक्षी योजनाका साथ अघि बढ्नेछौँ। अब प्रदेश सरकार सबैलाई गुणस्तरीय शिक्षा, प्राविधिक शिक्षा, प्रविधि मैत्री शिक्षा प्रदान गरी अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादनमा क्रियाशील रहनेछ। आजको यस समारोहमा म प्रदेशलाई शिक्षा, स्वास्थ्य र आर्थिक अवस्था अब्बल बनाउने प्रतिबद्धता व्यक्त गर्दछु। प्रदेशलाई साक्षर घोषणा गर्न आज प्रमुख अतिथिका रूपमा पाल्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष सम्पूर्ण गण्डकी प्रदेशवासीको तर्फबाट कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यसै साथ यस अभियानमा का अभियन्ता, शिक्षक, कर्मचारी, विद्यार्थी, अभिभावक, सामुदायिक सिकाइ केन्द्रका परिचालक, जनप्रतिनिधि, राजनीतिक दल, समाजसेवी, गैर सरकारी संस्था, सञ्चारकर्मी, उद्यमी, व्यवसायी, निजी तथा सरकारी विद्यालय, आबद्ध सङ्घ सङ्गठन, अन्तर्राष्ट्रिय समुदाय र नागरिक समाजप्रति हार्दिक आभार व्यक्त गर्दछु। अन्त्यमा यस अभियानलाई सफल बनाउन सहयोग गर्ने सबैमा आभार व्यक्त गर्दै आजको यस कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्न अहोरात्र खट्ने माननीय शिक्षा संस्कृति विज्ञान मन्त्री तथा सामाजिक विकास मन्त्री लेखलाल श्रेष्ठजी सहित मन्त्री परिषदको पुरै टिमलाई धेरै धन्यवाद दिन चाहन्छु र यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा आभार व्यक्त गर्दै आजको यस कार्यक्रमलाई समापन भएको।
एक लाइक गरिदिनुस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।